यिनीहरू डलरेहरू हुन् भन्ने आरोप लाग्थ्यो। यद्यपि डलरको मुख पनि देख्न पाइँदैन थियो, होइन। एकाध संस्थाहरू, एकाध व्यक्तिहरूले गलत काम गरेका होलान्, हामी त खुलस्त छौँ। अहिले त हामीले सरकार राज्यलाई पनि च्यालेन्ज गरिरहेका छौँ कि गलत गर्नेहरूलाई कुन चाहिँ कानुन, कुन चाहिँ नियमले रोक्छ कि कारवाही गर्नको लागि गरे भयो त। जसरी राज्यको तीनवटा अङ्ग हुन्छ, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, र राज्यको चौथो अङ्ग भनेको सञ्चार क्षेत्र भनिन्छ। त्यसै गरेर पाँचौँ क्षेत्र भनेको हामी हौँ भन्छौँ। हामी आफू खुसी कुनै पनि संस्थाले कुनै पनि कम्युनिटीमा गएर अथवा कुनै पनि क्षेत्रमा, चाहे पोलिसी लेभलमा किन नहोस्, मैले जे पनि गर्छु भनेर जान पाउँदैन क्या। कुनै राज्य बलियो छ, त्यो राज्यको सरकार बलियो छ, ऊ आर्थिक रूपमा पनि सबल छ, सबै हिसाबले सबल छ भने सायद त्यहाँ गैर सरकारी क्षेत्र त्यति क्रियाशील हुँदैन।
नमस्कार, कार्यक्रम हिँडेका पाइलामा स्वागत छ। म उर्मिला। सङ्घर्षदेखि सफलतासम्मका चरणका कुराकानी गर्ने आजको कार्यक्रम हिँडेका पाइलामा हामी अधिकारकर्मी किरण थापासँग कुराकानी गर्दैछौँ। उहाँ चाहिँ नि गैर सरकारी संस्था महासंघ नेपालका उप महासचिव पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ लामो समयदेखि बाल अधिकारको क्षेत्रमा कार्यरत हुनुहुन्छ, क्रियाशील हुनुहुन्छ अधिकारकर्मीका रूपमा, होइन? तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ यो क्षेत्र किन महत्त्वपूर्ण लाग्छ?
अब अलिकति यो क्षेत्रको बारेमा कुरा गर्नुभन्दा पहिला मेरो पारिवारिक पृष्ठभूमि पनि जोड्नुपर्छ होला जस्तो लाग्छ मलाई, अनि मात्र यो क्षेत्रमा म किन आएँ भनेर म भन्न सक्छु। पहिलो कुरा चाहिँ मेरो परिवार आर्मी पुलिसको परिवार हो, भनेको आर्मी पुलिसमा एक्टिभ भएको मेरो शाखा सन्तान नै भनौँ आर्मी पुलिसमा। मेरो इभन बुवाको हजुरबुवा पनि आर्मी ब्याकग्राउन्डको, तत्कालीन शाही नेपाली सेना, अहिलेको नेपाली सेना जुन क्षेत्रमा हुनुहुन्थ्यो। मेरो रिलेटिभ्सहरू पनि आर्मी पुलिसकै क्षेत्रमा हुनुहुन्थ्यो। मैले किन यो कुरा जोड्न चाहेको भने म स्कुल पढ्दादेखि मेरो इन्ट्रेस्ट, अझ भनौँ म कतिपय सन्दर्भमा बाल्यकाल पनि मेरो ब्यारेकहरूमा बित्यो भन्दा पनि हुन्छ। विभिन्न ब्यारेकहरूमा बुवा अनि अङ्कलहरू हुनुभएको हुनाले, भिनाजुहरू हुनुभएको हुनाले मलाई आर्मीमा इन्ट्रेस्ट पनि थियो। म आर्मीको लागि तयारी अवस्थामा थिएँ र तत्कालीन अवस्थामा माओवादीको सशस्त्र युद्ध चलिरहेको थियो, जनयुद्ध चलिरहेको थियो। त्यो अवस्थामा म काभ्रेमा जन्मेको मान्छे र मैले गाउँ छोड्न बाध्य हुनु पर्यो र म सहरतिर आउनु पर्यो शिक्षाको लागि, फर्दर एजुकेसनको लागि, र मैले बनेपामा आएर पढ्ने अवसर पाएँ। स्कुल जीवन मेरो बनेपामाबाट भएको हो र त्यति बेलासम्म पनि म आर्मी नै बन्ने सोचमा थिएँ। तपाईँहरूले पनि चिन्नुहुन्छ होला, मैले यति बेला नाम पनि लिनुपर्छ। मेरो दाजु किशोर थापा, इन्जिनियर किशोर थापा, जो नेपाल सरकारको पूर्व सचिव पनि हुनुहुन्छ र सँगसँगै एसएलसीको बोर्ड फर्स्ट पनि हो उहाँ है। उहाँले मलाई के इन्करेज गर्नुभयो भने सबै आर्मी क्षेत्रमा हुनुहुन्छ अनि दुःखको कुरा सशस्त्र द्वन्द्व कालमा मैले मेरो परिवारको 3 जना दाजुहरू पनि गुमाउनु पर्यो, मेरो फुपूको छोराहरू हो। तर त्यसबाट चाहिँ मलाई परिवारभित्र आर्मीमा नजान सल्लाह भयो र विशेष गरेर किशोर थापा मेरो आदरणीय दाजु पनि हुनुहुन्छ, हाम्रो परिवारभित्रको देशैको एउटा रोल मोडल व्यक्ति पनि हो किशोर थापा, कतै पनि दाग नलागेको व्यक्ति पनि हुनुहुन्छ। किशोर थापाले मलाई एक प्रकारको करियर काउन्सिलिङ गर्नुभयो। सबै आर्मी पुलिसको फ्यामिली के अरे क्षेत्रमा छौँ, हाम्रो परिवारको मान्छेहरू कोही कता कोही कता हुनुपर्छ, म निजामती क्षेत्रमा छु, त्यसैले सामाजिक क्षेत्रमा क्रियाशील हुँदा राम्रो हुन्छ भनेर उहाँले नै बाल विकास समाज भन्ने संस्थामा जोड दिनुभयो। यद्यपि त्यो टाइममा मैले यो गैर सरकारी क्षेत्र, अझ भनौँ यो सामाजिक क्षेत्र बुझेको अवस्था थिएन। म स्कुल भर्खर एसएलसी पास गरेर कलेज पढ्दै गरेको विद्यार्थी, टिनेजर। उहाँले त्यो काउन्सिलिङ गरिसकेपछि एकजना परिवारको रोल मोडल हामी सबैले मान्ने त्यस्तो व्यक्तिले भनेपछि मैले नकार्ने कुरा हुँदै हुँदैन थियो। मलाई यो क्षेत्रमा प्रेरित गर्ने व्यक्ति भनेकै किशोर थापा हो र म यो क्षेत्रमा आएँ र त्यो क्षेत्रमा आइसकेपछि मैले बुझ्ने कोसिस गरेँ। जब मैले बुझ्न थालेँ एक दुई वर्ष काम गरिसकेपछि यहाँभित्र त मलाई रस भयो, एकदमै यो क्षेत्र राम्रो रहेछ भन्ने लाग्यो र त्यही क्षेत्रमा म तल्लीन भएर एकदम डेडिकेटेड भएर काम गर्न थालेँ र अहिले पनि यही क्षेत्रमा छु।
तपाईँले त्यतिखेर 25 वर्ष अगाडि भनौँ सामाजिक सहजकर्ताको रूपमा कामलाई सुरु गर्नुभयो, त्यसरी थालनी भयो तपाईँको यात्रा, होइन?
हो,
अहिलेसम्मको यो यात्रामा आइपुग्दाखेरि तपाईँ त गैर सरकारी संस्थाहरूको छाता सङ्गठन गैसस महासङ्घमा हुनुहुन्छ होइन, त्यसमा पनि केन्द्रीय उपमहासचिवको रूपमा हुनुहुन्छ। त्यो यात्रा चरण पार गर्नको लागि चाहिँ कति कठिनाइ भयो तपाईँलाई?
हो, अब यो चरणको कुरा गर्दाखेरि म भुइँबाट उठेको मान्छे हो। हामी जुन संस्थामा मैले काम गरेँ त्यो संस्थाले बालबालिकाको क्षेत्रमा काम गर्थ्यो र अहिले पनि बालबालिकाको क्षेत्रमा काम गर्छ। बालबालिकामा पनि विशेष गरेर सुविधाविहीन बालबालिका र श्रम क्षेत्रमा काम गर्ने श्रमिक बालबालिकाहरूको लागि काम गर्ने संस्था हो। र सुरुमै मेरो 1999 डिसेम्बरमा यो क्षेत्रमा लागिरहँदा यो इँटाभट्टा इँटा उद्योगमा काम गर्ने बाल श्रमिकहरूको लागि अनौपचारिक कक्षाहरू हुन्थ्यो। त्यो अनौपचारिक कक्षामा सहजीकरण गर्ने सहजकर्ताको रूपमा म नियुक्त भएको थिएँ। किनभने मेरो एकाडेमिक क्वालिफिकेसन पनि त्यस्तो धेरै थिएन। भर्खरै एसएलसी पास आउट भएको व्यक्ति, कलेज पढ्दै गरेको व्यक्ति र 25-30 जना बच्चाहरूलाई एक ठाउँमा जम्मा गरेर उनीहरूलाई सहजीकरण गर्नु पर्थ्यो, 2 घन्टाको कक्षा लिनु पर्थ्यो। त्यहाँबाट यात्रा सुरु हुँदै गर्दा म त्यसपछि एकैचोटि फड्को मारेर म त्यहाँको कार्यकारी निर्देशक वा अरू कुनै पोजिसनमा पुगेको व्यक्ति होइन। त्यसपछि क्रमशः म सहजकर्ता, सामाजिक परिचालक, सोसल मोबिलाइजर भन्छ, त्यसपछि कार्यक्रम supervisor, program supervisor, program officer, program coordinator, senior program coordinator हुँदै हेड अफ the staff हुन पुगेँ। त्यहाँ सन् 2012मा म त्यहाँको डिरेक्टर भइसकेको थिएँ र मैले एउटा संस्थालाई ड्राइभ गर्ने मौका पाएँ। त्यो बिचको आरोह अवरोह हेर्दाखेरि सामाजिक क्षेत्र बाहिरबाट देखेको भन्दा बाहिर जुन हल्ला अहिले पनि म चलाइराखिएको छ, सामाजिक क्षेत्रलाई बदनाम गर्ने हल्लाहरू पनि चल्छन्, त्यति बेला पनि थिए। डलर खेती गर्ने निकायहरू हुन् यिनीहरू भनेको। हामी सामाजिक क्षेत्रमा क्रियाशील भइरहँदा हामीले खेप्नु परेको एउटा आरोप हो यो, त्यति बेला पनि थियो, यिनीहरू डलरेहरू हुन् भन्ने आरोप लाग्थ्यो। यद्यपि डलरको मुख पनि देख्न पाइँदैन थियो होइन। सुकुलहरू बोकेर, सुकुल बुझिहाल्नुहुन्छ, गुन्द्री सुकुलहरू बोकेर इँटा उद्योगहरूको त्यो इँटा बनाउने ठाउँ ठाउँमा गएर हामीले कक्षाहरू सञ्चालन गर्थ्यौँ, ब्ल्याकबोर्ड बोक्थ्यौँ। त्यो सङ्घर्षबाट आएको भन्न खोजेको, बाहिरबाट हल्ला गरेको, बाहिरबाट देखेको संसारभन्दा सामाजिक क्षेत्रमा क्रियाशील भएर काम गर्ने सामाजिक कार्यकर्ताहरूको दुःख पीडा फरक छ। त्यही दुःख पीडाबाट हुर्किँदै आएको व्यक्ति हो म। तर कति पनि म विचलित भइनँ कहिले पनि, त्यहीँ रमाएँ। र मैले भन्ने गर्छु, बाहिरबाट देखेको भन्दा फरक छ यो सामाजिक क्षेत्र। यो चाहिँ ब्लडमा हुनुपर्छ, ब्लडमै हुनुपर्छ। र त्यो भित्रको दुःखको कुरा गर्ने हो भने थुप्रै सङ्घर्षहरू बिहोर्नु पर्यो। हामीले त्यति बेला रामेछाप जिल्ला लगायतका जिल्लाहरूमा काम गर्थ्यौँ। मलाई सम्झना छ, तपाईँले कुरा प्रसङ्ग उठाउनु भएको हुनाले माओवादीहरूले, तत्कालीन माओवादीहरूले चन्दा माग्थे होइन, जम्मा परियोजना हुन्थ्यो 30-40 लाखको, उनीहरू माग्थे पचासौँ लाख माग्थे। अनि त्यसपछि दुःखहरू दिन्थे। सशस्त्र द्वन्द्वको टाइममा सामाजिक क्षेत्र, एनजिओ क्षेत्रलाई हेर्ने माओवादीहरूको दृष्टिकोण फरक थियो। त्यसो भएको हुनाले त्यस्तो त्यस्तो परिस्थितिबाट, लामो कथा छ, त्यस्तो त्यस्तो परिस्थितिबाट गुज्रँदै यहाँसम्म आएको अवस्था हो। त्यसैले त्यो दिनहरूलाई सम्झिँदा चाहिँ एउटा सङ्घर्षमय यात्रा पार गर्दै अहिले पनि सङ्घर्ष गरिरहेका छौँ, अहिले पनि हामी आन्दोलन गरिरहेका छौँ, अभियान चलाइरहेका छौँ। हामी विचलित छैनौँ र म विचलित छैन पर्सनल्ली। र मैले यो 25 वर्षको जीवनमा सिकेको, भोगेको, जानेको, पढेको भनेको नै यही क्षेत्र हो। मैले पढेको क्षेत्र पनि यही हो र मैले काम गरेको बुझेको क्षेत्र पनि यही हो, मैले तालिम लिएको क्षेत्र पनि यही हो, मैले सिकाउँदै हिँडेको, तालिम दिँदै हिँडेको, वकालत गर्दै हिँडेको, अभियान चलाउँदै गरेको क्षेत्र पनि यही हो। र सायद अबको बाँकी जीवन पनि यही क्षेत्रमा बिताइन्छ होला,
तपाईँले जुन अब दबाबमा, दाजुकै दबाबमा भनौँ अथवा उहाँको एउटा निर्देशनमा, सल्लाहमा यो क्षेत्रमा लाग्नुभयो नि, तर जनयुद्धताका पनि हजुर त सोसल काममै हुनुहुन्थ्यो, सामाजिक काममै हुनुहुन्थ्यो भनेपछि त्यो काल देख्दाखेरि कहिले बेला चाहिँ नि सुरक्षा निकायमै म सहभागी भइदिए भए चाहिँ नि म केही गर्न सक्थेँ भन्ने त्यस्तो खालको भावनाहरू आयो कि आएनन्?
सल्लाहमा भनौँ न। हो, त्यो पनि राष्ट्र सेवा गर्ने एउटा राम्रो क्षेत्र हो, राष्ट्र सेवकको रूपमा काम गर्ने एउटा क्षेत्र त हो। तर परिवारभित्र के भयो भने 3जना व्यक्तिहरूलाई, होनहार व्यक्तिहरू होइन, उहाँहरूलाई गुमाइसके पश्चात चाहिँ परिवारभित्र पनि एउटा खालको असुरक्षा महसुस भयो होला। र परिवारको सल्लाह बेगर म आफैले स्वनिर्णय गरेर त्यसरी अगाडि बढ्ने व्यक्ति त्यति बेला पनि थिइनँ, अहिले पनि होइन खासमा चाहिँ। त्यो भएको हुनाले अब मेरो परिवारभित्रको एकजना सबैले मान्ने, मैले अघि नै भने रोल मोडल एकजना व्यक्ति जसले सल्लाह दिइसकेपछि मैले नमान्ने नकार्ने कुरा त हुँदै भएन, आएन।
भन्नाले त्यस्तो खालको धारणा कहिले नि आएन।
त्यसपछि चाहिँ मलाई आर्मीमै जानु पर्थ्यो होला भन्ने जस्तो चाहिँ लागेन नै, मलाई त्यो पश्चाताप छैन। यद्यपि मेरो उमेरसम्मको म सँगसँगै पढेका मान्छेहरू काँधमा फुली लगाएर कर्नेल भइसकेका व्यक्तिहरू पनि छन्, तर मलाई कहिले पनि त्यसको कुनै पश्चाताप अथवा ईर्ष्या, यसो गरेको भए त म त त्यस्तो ठाउँमा पुग्थेँ कि भन्ने छैन। मेरो ठाउँ पनि, मैले काम गरेको क्षेत्र पनि सम्मानित क्षेत्र हो र म जुन पोजिसनमा पुगेको छु, विभिन्न क्षेत्रहरूलाई नेतृत्वदायी भूमिका दिँदै भूमिकामा छु, नेतृत्व दिँदै आएको छु, म त गर्व महसुस गर्छु। अझ अरूलाई पनि प्रेरित गर्न चाहन्छु म त।
अब अहिलेको यात्रामा आउँदाखेरि हजुर अहिले गैर सरकारी संस्था महासङ्घको एउटा उप महासचिव पदमा रहँदाखेरि अहिले गैर सरकारी संस्था गैसस महासङ्घभित्र के अरे काठमाडौँको बागमती क्षेत्रमा मात्रै हेर्ने भने करिब करिब 500को हाराहारीमा चाहिँ नि गैर सरकारी संस्थाहरू कार्यरत छन् विभिन्न क्षेत्रमा, होइन? अब बालबालिकाको क्षेत्रमा पनि सयौँ संस्थाहरू होलान्, बागमतीमा मात्रै कुरा गर्दाखेरि भनेपछि डलर खेती मात्रै हुने रहेछ कि उपलब्धि पनि केही हासिल हुने रहेछ? सबैजना एकीकृत भएर काम गर्ने हो भने यसमा फरक चाहिँ नि केही ल्याउन सक्नुभयो कि भएन, मैले भन्न खोजेको,
अब यो डेटाको कुरा गर्दा हामीसँग आबद्ध भएको संस्थाहरूको मात्र कुरा गर्दा चाहिँ 500 मात्र होइन, र अझ डेटाको कुरा गर्दा गैर सरकार बागमतीकै कुरा गर्दैछु म, बागमती क्षेत्रमा सबभन्दा बढी गैर सरकारी संस्थाहरू क्रियाशील छन्, दर्ता भएका छन्, नवीकरण भएका छन् र उनीहरूले काम गरिरहेका छन्।
मैले बागमतीको मात्रै भनेको।
बागमती प्रदेशमै सबभन्दा बढी गैर सरकारी संस्थाहरू क्रियाशील छन्। त्यसो भएको हुनाले बागमती प्रदेशकै कुरा गर्दा चाहिँ हजारौँको सङ्ख्यामा छन्। मैले ठ्याक्कै बागमती प्रदेशकै हामीसँग दर्ता नभएका पनि, हामीसँग आबद्ध नभएका पनि संस्थाको एकिन डेटा म भन्न सक्दिनँ र हामीसँगै भएका आबद्ध भएका संस्थाहरूको कुरा गर्दा पनि एउटा जिल्लामा कम्तीमा नै 200को हाराहारीमा छन्, भनेपछि 13वटा जिल्ला छ होइन, झन् झनै 3000को हाराहारीमा त हामीसँगै छन्।
सबभन्दा बढी त काठमाडौँमै होला।
अब जहाँसम्म तपाईँले उपलब्धिको कुरा पनि जोडेर कुरा गर्नुभयो, गैर सरकारी संस्था भनेको विभिन्न क्षेत्रमा काम गर्छन्। गैर सरकारी संस्थाले समुदाय स्तरमा मात्र काम गर्ने संस्थाहरू पनि छन्। त्यसै गरेर राष्ट्रिय स्तरमा नीति निर्माण तहमा काम गर्ने गैर सरकारी संस्थाहरू पनि छन्। विभिन्न क्षेत्र, कृषिको क्षेत्रमा, पशुपालनको क्षेत्रमा, उद्यमशीलताको क्षेत्रमा, अधिकारको क्षेत्रमा, महिला अधिकार, बाल अधिकार, युवा अधिकार, दलित अधिकार होइन लगायतका अधिकारको क्षेत्रमा, मानव अधिकारको क्षेत्रमा, सामाजिक न्यायको क्षेत्रमा, शिक्षा, स्वास्थ्य, जनचेतनाको क्षेत्रमा, यी यावत क्षेत्रमा काम गर्ने गैर सरकारी संस्थाहरू क्रियाशील छन्। एउटा कुरा चाहिँ के बुझ्न जरुरी छ भने अहिलेको यो पछिल्लो जेनजीहरूको मुभमेन्टबाट एउटा भाष्य बनाउन खोजिएको छ कि यो देश गैर सरकारी संस्थाले बिगारे भन्ने खालको कता कता भाष्य त्यस्तो बनाउन खोजिएको छ। यो गलत हो। म यो क्षेत्रमा भएर मात्र होइन, यो चाहिँ इतिहासलाई हामीले फर्केर हेर्दा पनि हामी नै आफै स्पष्ट हुन्छौँ। जस्तो कुनै राज्य बलियो छ, त्यो राज्यको सरकार बलियो छ, ऊ आर्थिक रूपमा पनि सबल छ, सबै हिसाबले सबल छ भने सायद त्यहाँ गैर सरकारी क्षेत्र त्यति क्रियाशील हुँदैन, अर्थात् गैर सरकारी संस्थाको त्यति भूमिका हुँदैन। हाम्रो जस्तो मुलुकमा गैर सरकारी क्षेत्रको अपरिहार्यता अहिले पनि छ, हिजो पनि थियो। त्यसै कुरालाई मनन गरेर योभन्दा अघिल्लो व्यवस्थामा पनि गैर सरकारी क्षेत्रलाई ध्यानमा राखेर समाज कल्याण परिषद, अझ योभन्दा अगाडि त्यसको नाम फरक थियो, स्थापना भएको हो। त्यसलाई नियमन गर्नुपर्छ र गैर सरकारी क्षेत्र पनि एउटा हाम्रो राज्यको लागि विशेष क्षेत्र हो भन्ने हो। अहिले हाम्रो दाबी त के छ भने जसरी राज्यको तीनवटा अङ्ग हुन्छ, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, र राज्यको चौथो अङ्ग भनेको सञ्चार क्षेत्र भनिन्छ, त्यसै गरेर पाँचौँ क्षेत्र भनेको हामी हौँ भन्छौँ। हामी त सरकारको समानान्तर सरकार होइनौँ। हामीले त सरकारको नीति, कार्यक्रम होइन, योजनाहरूलाई सहयोग पुर्याउने गरेर परियोजनाहरू सञ्चालन गरिरहेका हुन्छौँ। भनेको सरकार सँगसँगै हातेमालो गरेर हिँडिरहेका हुन्छौँ। सरकारको नजिकको सहयोगी निकाय गैर सरकारी क्षेत्र हो। त्यसो भएको हुनाले चाहिँ उपलब्धिको कुरा गर्दाखेरि हाम्रै सहयोगमा, हामीले मात्र म भन्न चाहन्न, यद्यपि कतिपय ठाउँमा हाम्रै कारणले थुप्रै उपलब्धिहरू देश विकासमा सफल उपलब्धि हासिल गर्न पनि सकेका छौँ। त्यो सफलता पनि हाम्रो देशमा हामीले प्राप्त गरेका छौँ। तर कतिपय क्षेत्र सन्दर्भमा चाहिँ सरकार सँगसँगै हातेमालो गरेका कारणले थुप्रै क्षेत्रमा हामीले उपलब्धि हासिल गरेका छौँ। उदाहरणको लागि चाहे शिक्षाको कुरा गरौँ कि सरकार एक्लैले, सरकारको आफ्नो बजेटले मात्र, सरकारको आफ्नो कार्यक्रम नीति आदि इत्यादिले मात्र यो सफल भएको हो त होइन। मैले काम गर्ने क्षेत्र लामो समय म अझ बाल अधिकारको क्षेत्रमा काम गरेँ, अहिले ओभरअलमा मानव अधिकारको क्षेत्रमा काम गर्छु, सामाजिक न्यायको क्षेत्रमा काम गर्छु।
होइन, सामाजिक विकासको क्षेत्रमा काम गर्छु भनिसके पछाडि एउटै कुरा बाल अधिकारकै कुरा गर्ने हो भने यो बाल श्रमिकको हिजोको अवस्था र आजको अवस्थाको कुरा गरौँ, बाल संरक्षणको हिजोको अवस्था र आजको अवस्थाको कुरा गरौँ, यी यावत कुराहरूलाई पनि हामीले उदाहरणको रूपमा लिन सक्छौँ। त्यो सरकारको कारणले मात्र भएको होइन, सरकारले पनि हो प्लस गैर सरकारी क्षेत्रको सहयोगले पनि हो भनेर बुझ्नुपर्छ। त्यसकारण बागमतीमा होस् अरू प्रदेशमा होस् उपलब्धि नै नभएको, केही पनि नभएको होइन। र अलिकति यहाँ मैले जोड्नुपर्ने कुरा अहिले गलत भाष्य बनाउन खोजिएको छ भनिएको छ। यो व्यवस्था परिवर्तनहरूका आन्दोलन, मानवाधिकार क्षेत्रको आन्दोलन, सामाजिक न्यायको क्षेत्रको आन्दोलन, नागरिकको अधिकारहरूको विषयको आन्दोलन, तत्कालीन संविधान सभाबाट जारी भएको संविधानमा उल्लेख भएका विषयहरूको मा हामीहरूको ठुलो योगदान छ, हामीहरू ठुलो भूमिका खेलेका छौँ। एकाध संस्थाहरू, एकाध व्यक्तिहरूले गलत काम गरेका होलान्, हामी त खुलस्त छौँ। अहिले त हामीले सरकार राज्यलाई पनि च्यालेन्ज गरिरहेका छौँ कि गलत गर्नेहरूलाई कुन चाहिँ कानुन कुन चाहिँ नियमले रोक्छ कि कारवाही गर्नको लागि गरे भयो त, कानुनी दायरामा ल्याए भयो, कारवाही गरे भयो। नियमन गर्ने निकाय समाज कल्याण परिषद नाम गरेको एउटा संस्था छ, त्यो संस्थालाई राम्रोसँग परिचालन गरे भयो, एक्टिभ बनाए भयो, होइन। हामी त त्यही संस्थाप्रति पनि त्यति सन्तुष्ट छैनौँ। त्यसले जसरी काम गर्नुपर्थ्यो, त्यसको परिकल्पना जसरी गरेर चाहिँ स्थापना गरिएको थियो, त्यसले त्यति राम्रो काम गर्न सकेको छैन। एकाध संस्थाको कारणले गर्दाखेरि सिङ्गो गैर सरकारी क्षेत्रलाई अवमूल्यन गर्ने काम गर्नु हुँदैन र एउटै बास्केटमा हालेर विश्लेषण गर्नु हुँदैन भन्ने हो। आजको दिनमा पनि हाम्रो भूमिका त्यत्तिकै महत्त्वपूर्ण छ।
तर अहिले पनि तपाईँले जुन भन्नुभयो नि, हामीलाई डलर खेती गर्ने व्यक्तिका रूपमा पनि भाष्य त्यो खालको परिचय बनाउने कोसिस छ भनेर गुनासो गर्नुभएको छ। जस्तो अब अहिले पनि सामाजिक क्षेत्रमा जाने हो भने अथवा भनौँ कुनै एउटा क्षेत्रमा जाने हो भने त्यहाँनिर एनजिओ भन्ने बित्तिकै होइन त्यो सम्मान चाहिँ नपाउने स्थिति पनि अहिले छ। किनकि परियोजना रहन्जेलसम्म काम हुने, परियोजना सकिए लगतै त्यो अभियान चाहिँ नि टुङ्गिने आधा उधीमै होइन, अथवा त्यो निर्णयसम्म पुग्न नसक्ने कारणले गर्दाखेरि अलिकति एनजिओ चाहिँ छायामा त छायामा नै परेको छ। यसमा चाहिँ के भन्नुहुन्छ?
मलाई चाहिँ त्यस्तो लाग्दैन। फेरि अब हामी सरकार होइनौँ, अघि नै भने सरकारको एउटा नीति एउटा निर्णय नै काफी हुन्छ उलटपुलट गर्नको लागि नि, परिवर्तन गर्नको लागि नि सरकारको एउटा निर्णय एउटा नीति नै काफी हुन्छ। हामीहरूसँग सीमित स्रोत साधनहरू हुन्छ। हामीले कुनै एउटा स्पेसिफिक लोकेसनमा एउटा समुदाय वा वर्गको लागि काम गर्नको लागि थुप्रै आरोह अवरोह त्यहाँको तथ्याङ्क सङ्कलनदेखि लिएर त्यो परियोजना सुरु नभएसम्मको थुप्रै चरणहरू पार गरेर वैदेशिक सहयोग नेपालमा भित्राउनको लागि, देशभित्र भित्राउनको लागि थुप्रै भूमिका खेलेर त्यसरी पैसा ल्याएका हुन्छौँ। र त्यसको सीमित उद्देश्य हुन्छ, लक्षित क्षेत्र हुन्छ, लक्षित वर्ग हुन्छ, लक्षित उद्देश्य हुन्छ, लक्षित उपलब्धि प्राप्त गर्नको लागि हामीले त्यही किसिमको काम गरिरहेका हुन्छौँ। हामीले डेटामा हेर्दा अरबौँको सङ्ख्या के अरे पैसा चाहिँ देशभित्र भित्रेको देखिन्छ, तर राज्यको लागि त त्यो के पनि होइन क्या फेरि। त्यसो भएको हुनाले हामीले बुझाउन नसकेको एउटा कुरा चाहिँ कुनै पनि क्षेत्रमा कुनै पनि वर्गको लागि हामी काम गर्छौँ भने सीमित समयको लागि मात्र काम गर्छौँ, सीमित लक्ष्य हासिल गर्नको लागि, उपलब्धि हासिल गर्नको लागि मात्र काम गर्छौँ। हामीले काम गर्दाखेरि चाहिँ सरकारसँग मिलेर काम गर्छौँ, सरकारसँग सहकार्य गरेर काम गर्छौँ र हाम्रो पहिले निश्चित हुन्छ यति समयको लागि यो ठाउँमा यसका लागि यो उद्देश्य प्राप्त गर्नको लागि वा यो उपलब्धि हासिल गर्नको लागि हामी काम गर्छौँ भन्ने हो। हामीले काम गर्ने सरल भाषामा भन्दा हामीले रोल मोडलको काम गरिदिने हो। त्यहाँ रोल मोडलको काम गरेर त्यहाँ एउटा विषय अथवा त्यहाँ यसरी काम गर्नुपर्छ भनेर चाहिँ स्थापित गरेर हामी त्यहाँबाट एक्जिट हुने र अर्को ठाउँमा जाने हो। सामाजिक क्षेत्र सङ्घ संस्थाहरूका
कहिलेकाहीँ त अब तोकेकै समयमा त्यो उपलब्धि हासिल गर्न नसकेको अवस्था पनि त हुन्छ नि त।
सकिँदैन, तर त्यसले चाहिँ एउटा बाटो अवलम्बन गरिदिएको हुन्छ कि हामीले बस्दाखेरि
तर त्यतिखेर ठ्याक्कै गैर सरकारी संस्थाले चाहिँ नि बिचमै त्यो अभियान टुङ्ग्याउने र परियोजना रहन्जेल काम गर्ने, त्यस पछाडि चाहिँ चट्टै छोडिदिने पनि त उदाहरण धेरै छन् होइन। त्यही भएर त अलिकति बदनाम त छँदैछ नि त यो क्षेत्र पनि।
केही उदाहरण होलान्, तर हो चाहिँ के भने जस्तो उदाहरणलाई हामी 3 वर्षको प्लान 5 वर्षको प्लान गरिरहेका हुन्छौँ। 3 वर्षको 5 वर्षको प्लान गर्दै गर्दा त्यो 3 वर्ष 5 वर्ष उदाहरणको लागि मात्र मैले भन्दैछु, प्रस्तुत गर्दैछु, त्यति बेला नै हामीले हासिल गर्न चाहेको उपलब्धि हासिल गर्न नसकिने हुनसक्छ। त्यही भएर त एक्जिट प्लान सहित हामी गएका हुन्छौँ। यो समयमा चाहिँ त्यो ठाउँबाट हामी एक्जिट हुन्छौँ, अर्थात् त्यो जे जति क्रियाकलापहरू गतिविधिहरू त्यो ठाउँमा हामी सञ्चालन गर्छौँ वा जुन उद्देश्य प्राप्तिको लागि हामीले त्यहाँ काम गरेका हुन्छौँ त्यो उद्देश्य प्राप्ति गर्नको लागि यो काम गऱ्यौँ, यति चाहिँ प्राप्त भयो, अब बाँकी काम चाहिँ सरकारले गरोस् भनेर हामी ह्यान्डओभर गरेर अथवा त्यही किसिमको मेकानिजम बनाएर हामीले निस्किन्छौँ। त्यसैले त सुरुदेखि नै हामी सरकारको मेकानिजम पनि त्यस्तो छ। अहिले हामी आफू खुसी नबुझेको कुरा, बुझाउन नसकेको कुरा, हामी आफू खुसी कुनै पनि संस्थाले कुनै पनि कम्युनिटीमा गएर अथवा कुनै पनि क्षेत्रमा, चाहे पोलिसी लेभलमा किन नहोस्, मैले जे पनि गर्छु भनेर जान पाउँदैन क्या। हामी वडा तहदेखि नै समन्वय गर्दै गर्दै अप्रुभल लिँदै लिँदै होइन, हरेक वर्ष नवीकरण हुँदा पनि त्यो प्रमाणित गर्दै त्यस्ता किसिमका डकुमेन्टहरू बुझाउँदै मात्र हामी नवीकरण हुन पाउँछौँ। अहिले देख्नु भएको छ नि, अहिले चुनावको हल्ला छ, राजनैतिक दल खोल्नलाई जति सहिलो छ, संस्था खोल्न र त्यो संस्थालाई बचाउन नवीकरण गर्नलाई धेरै गाह्रो छ। त्यसैले तपाईँले भनेको कुरामा चाहिँ के भने एकाध संस्थाहरूको त्यस्तो होला, देख्दा के हुन्छ भने सीमित समय काम गर्यो यिनीहरूले, अलिअलि झालकझुलुक काम गर्यो, अब निस्केर हिँड्यो भन्ने हुन्छ। हाम्रो त स्रोत साधनै त्यस्तो हुन्छ नि त, स्रोतै त्यतिको लागि आएको हुन्छ।
हो, यो चाहिँ नि किन हुन्छ?
अनि
जस्तो फिल्डमा अथवा भनौँ कुनै एउटा सामाजिक कुरामा चाहिँ नि हाम्रो खर्च कम भएर र टेक्निकल विषयहरूमा चाहिँ प्राविधिक विषयमा अलिकति खर्च बेसी हुने भएर त्यो भएको हो,
होइन, त्यो होइन, सरकारको नियम नै के छ भने यति प्रतिशत प्रशासनिक खर्चको लागि, यति प्रतिशत कार्यक्रमको लागि भन्ने नै छ।
त्यस्तो पनि भनिन्छ नि त।
त्यो नियमभन्दा विपरीत हामी जान सक्दैनौँ। लुकी छिपी एकाध संस्थाले त्यस्तो गरेका छन् भने मेरो रेकर्डमा चाहिँ छैन, मेरो जानकारीमा छैन। यदि कसैले त्यो पाएको छ भने
कैसस महासङ्घमा चाहिँ त्यस्तो गुनासोहरू आउँछन् कि आउँदैन?
आउँछन् यताकता, त्यो मैले स्पष्ट भन्नुपर्छ, आउँछन्।
हो।
अब त्यस्तो हामीसँग एसोसिएट भएका संस्थाहरूको गुनासो आयो, त्यस्तो केही कुरा आयो भने हामी एक्सनमा जान सक्छौँ, त्यहाँ हामीले केही काम गर्न सक्छौँ भनेको त्यो संस्थालाई नियमन गर्न सक्छौँ। अब हामीसँग एसोसिएट नभएका संस्था पनि त थुप्रै छन् नि त, ती संस्थाहरूलाई हामीले ध्यान आकर्षण गराउन सक्छौँ, अर्थात् सचेत गराउन सक्छौँ। हामीले सरकार जसरी होइन कानुनै हातमा लिएर चाहिँ सबै कुरा त हामीले गर्न सक्दैनौँ, तर हामीका न्यून मात्रामा मात्र त्यस्ता गुनासो कहिलेकाहीँ आउँछन्, नत्र भने चाहिँ हाम्रो स्पष्ट नीति छ, हाम्रो स्पष्ट अभ्यास पनि छ। त्यो अभ्यास र नीति अनुरूप हामीसँग एसोसिएट भएका संस्थाहरूले काम गर्छन्, हामी काम गर्छौँ। र प्रशासनिक खर्च एकदमै धेरै राख्ने होइन, अझ सरल भाषामा भन्दा तलब सलब सेवा सुविधा ज्यादै लिने अनि काम चाहिँ थोरै गर्ने भन्ने हुँदै हुँदैन। हामी सार्वजनिक सुनवाई गर्छौँ, हामी सामाजिक परीक्षण गर्छौँ, हाम्रा स्टेक होल्डरहरू, हाम्रा राइट होल्डर्सहरूलाई, अधिकारवालाहरू, सरकारवालाहरूलाई राखेर हामीले सार्वजनिक सुनवाई नै गर्छौँ। त्यहाँ प्रश्न गर्छन् उनीहरूले, त्यस्तो भयो भने त। त्यसकारण अलिकति यो बुझाउन नसकेको पनि होला हामीले होइन, यो बुझ्न र बुझाउन दुइटै जरुरी छ।
नियमनभित्र के के पर्छन्?
नियमनभित्र त यस्तो हामीले गर्ने नियमन फरक कुरा हो, हामी आफैले गर्ने नियमन चाहिँ होइन, त्यो त हाम्रो लागि गर्ने कुरा भयो।
दर्ता खारेजीसम्म त हुँदैन, हुन्छ।
हुन्छ होइन, हुन्छ, नियमन गर्दा त्यो पनि पाउन सक्छ नि। कसैले भ्रष्टाचार गरेको छ, कसैले अनियमितता गरेको छ, कसैले कानुन विपरीत काम गरेको छ, कसैले देशको राष्ट्रिय अखण्डता होइन, त्यसपछि राष्ट्रियता लाई खलल पुर्याउने खालको काम गरेको छ, या कानुन विपरीत काम गरेको छ भनौँ न, कानुनले तोकेको भन्दा फरक तरिकाले काम गरेको छ भने त त्यो त खारेजसम्म हुनसक्छ नि। त्यो सरकारलाई अधिकार छ त, त्यो त नियमन गर्दा पाउँछ त।
अब जस्तो बालबालिकाकै फेरि अधिकारको कुरा गरौँ, बालबालिकालाई त परनिर्भर प्राणी पनि भनिन्छ होइन, उसले आफैले वकालत गर्न सक्दैन, उसको आवाज हामी बनिदिने हो होइन। यसरी तपाईँले यो काम गरिरहँदाखेरि लामो समयदेखि कार्यान्वयनमा जुन परियोजनाहरू रहे नि, त्यस क्रममा त सूक्ष्म तरिकाले हेर्दाखेरि यसभित्रको चुनौतीहरू पनि त तपाईँले देख्नुभयो होला नि, यो चाहिँ नि परिवर्तन गर्न अझै सकिएन, अझै सकिएन भन्ने पनि त कहिले भयो होला नि होइन?
हो, अब म बाल अधिकारको क्षेत्रमा काम लामो समय गरेँ। अहिले मैले ओभरअलमा अघि नै भने म मानवाधिकारको क्षेत्र, सामाजिक न्यायको क्षेत्र होइन, अनि त्यसपछि यो नीति निर्माणको क्षेत्रमा अलिक बढी क्रियाशील छु, अभियानहरूमा संलग्न छु, आफूले नेतृत्वदायी भूमिका पनि खेलेको छु, अब गैर सरकारी संस्था महासङ्घको केन्द्रमा बसेर काम गरिरहेको छु। हिजो बाल अधिकारको क्षेत्रमा काम गरिरहँदा र अहिले पनि बाल अधिकारलाई नजिकबाट निहालिरहँदाखेरि चाहिँ मुख्य कुरा चाहिँ राज्यले, सरकारले बालबालिकाहरूलाई प्रमुख सरकारवालाको रूपमा कहिल्यै हेरेन, अथवा यिनीहरू चाहिँ हाम्रो प्रमुख सरकारवाला निकाय हुन्, उहाँहरूसँग कन्सल्ट गरिनुपर्छ, परामर्श गरिनुपर्छ, छलफल गरिनुपर्छ अथवा प्राथमिकतामा राख्नुपर्छ भन्ने कहिले सरकारले सोचेन। यो नै चुनौती हो मुख्य। त्यसो हुँदा के भयो त भन्दा बालबालिका केन्द्रित नीति आउँदैनन्, बालबालिका केन्द्रित कार्यक्रम योजनाहरू आउँदैनन्, अनि बालबालिकाको सङ्ख्या एक तिहाई छ होइन टोटल जनसङ्ख्याको, अनि त्यसपछि बालबालिका एक तिहाईभन्दा बढी छ। अनि अर्को कुरा चाहिँ त्यसो हुँदै गर्दा चाहिँ के हुन्छ त भन्दा बालबालिकामा जति लगानी हुनुपर्ने हो लगानी हुँदैन। लगानी नहुने बित्तिकै शिक्षा हामीले चाहे जसरी उपलब्धि हासिल गर्दैनौँ, शिक्षा क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा हुन सक्दैनौँ। बालबालिकाको सर्वाङ्गीण विकासमा जे जति परिवर्तन अथवा उपलब्धि हासिल गर्नुपर्ने हो हामीले चाहेका हौँ, हामी जुन कुराको अभियान चलाइरहेका छौँ, आन्दोलनै गरिरहेका छौँ, त्यो कुरा चाहिँ सोचे जति समयमा र सोचे जस्तो उपलब्धि हासिल हुन नसकिरहेको, चाहे श्रमिकको क्षेत्रमा कुरा गरौँ, बाल श्रमिकको क्षेत्रमा कुरा गरौँ, चाहे यो बेचबिखनको ट्राफिकिङको कुरा गरौँ, होइन, कुनै पनि क्षेत्रमा हामीले नेसनल इन्टरनेसनल कमिटमेन्ट हाम्रो छ, हामीले गरेका प्रतिबद्धताहरू अन्तर्राष्ट्रिय मञ्चहरूमा त्यो हुन
हो, त्यही त, काम अझै भएन भन्ने तपाईँको त्यो चाहिँ नि एउटा छ खड्किने कुरा होइन अझै पनि।
त्यो जति हुनुपर्थ्यो त्यति भएन, हुँदै नभएको चाहिँ होइन, फेरि म मान्दिनँ, होइन।
त्यही त, यत्तिको सङ्ख्यामा छ होइन, यो 5 स्टार होटलमा कार्यक्रम गर्ने, तर लिनुपर्ने सुविधा लक्षित वर्गले चाहिँ त्यो नपाउने भन्ने गुनासो पनि त सुनिन्छन् होइन।
यस्तो अब यो सञ्चार क्षेत्र र अरूले पनि के हेर्नुपर्छ भने 5 स्टारमा एउटा प्रोग्राम भयो भने, एउटा कार्यक्रम भयो भने चाहिँ त्यसलाई ठुलो एजेन्डाको रूपमा लिइन्छ। तर हरेक दिन हरेक समय वर्षौँदेखि कम्युनिटी लेभलमा काम गरेको कुरालाई एजेन्डा बनाइँदैन। समस्या यहाँनिर हो कि कतिवटा हुन्छन् होला त, होइन, हजारौँ कार्यक्रमहरू कम्युनिटी लेभलमा भएका छन्, त्यो समाचार बन्दैन, त्यो छलफलको विषय एजेन्डा बन्दैन, त्यसमा ध्यान केन्द्रित हुँदैन। अब वर्षमा दुई चारवटा फेरि कार्यक्रम 5 स्टारमा भएर त्यो सोसल मिडियातिर कतै सञ्चार माध्यममा आयो भने त्यो चाहिँ एजेन्डा बन्छ। कुरा त्यसो होइन, 5 स्टारमा पनि गर्नुपर्छ, कहिलेकाहीँ चौरमा नि बसेर गर्नुपर्छ, कहिलेकाहीँ कम्युनिटीमा बसेर गर्नुपर्छ। त्यो कस्तो एजेन्डा कहाँ छलफल गर्ने भन्ने कुरा पनि हुन्छ, कस्ता कस्ता मान्छेहरू संलग्न हुन्छन्, कहिलेकाहीँ सुरक्षाको दृष्टिकोणले होला, कहिले अरू कारणले व्यवस्थापकीय दृष्टिकोणले होला, होइन, त्यो कारणले पनि हुन्छन्। कुन कार्यक्रम कहाँ गर्ने भन्ने कुरा। यसको मतलब फेरि यहाँ के पनि हामीले बनाउनु हुन्न अर्को भाष्य भने यिनीहरू चाहिँ हल्ला खल्ला गर्ने मात्र हुन्, छलफल मात्र, त्यो पनि त जरुरी छ। यत्र नीति अहिले बनेको संविधानमा बालबालिकाको कुरा, महिलाको कुरा, दलितका कुरा, युवाको कुरा, जनजातिको कुरा, होइन, पिछडिएका कुरा अनि पछाडि पारेको समुदायको वर्गको कुरा, कतिपय कुराहरू संविधानमा सम्बोधन भएका छन् नि। यद्यपि अझ संशोधन गर्नुपर्छ भनिरहेका छौँ हामीले। भनेपछि ती सबै कुराहरू चाहिँ त्यो समुदाय लेभलमा मात्र बसेर काम गरेको भए सम्भव थिएन, एउटा मात्र एक्जाम्पल। त्यसैले जति उपलब्धि हासिल गर्नुपर्ने हो, जुन समयमा हासिल गर्नुपर्ने हो त्यो चाहिँ हामीले गर्न सकेका छैनौँ। त्यो गैर सरकारी क्षेत्रको मात्र जिम्मा पनि होइन, पहिले त राज्य हो, सरकार हो। र सरकारसँग हामीले तिनवटा कुरा गर्छौँ क्या। पहिलो कुरा सरकारले ल्याएका राम्रा कुराहरूको नीति, कार्यक्रम, बजेट, योजना आदि इत्यादिको पहरेदारी गर्ने हो। दोस्रो कुरा भनेको साझेदारी गर्ने हो, जहाँ सरकार पुग्न सक्दैन, जहाँ सरकारको स्रोत साधनले भ्याउँदैन, जहाँ सरकारको आँखाले देख्दैन, त्यो ठाउँहरूमा हामीले साझेदारी गर्ने हो। सरकार सँगसँगै सरकारको ल्याएका नीति कार्यक्रमलाई अझ सक्सेस बनाउनलाई। तेस्रो भनेको खबरदारी गर्ने हो। हामी खबरदारी गर्ने निकायमा छौँ। त्यो भनेको आन्दोलनको एउटा स्वरूप पनि भएको हुनाले हामी खबरदारी गर्ने ठाउँमा छौँ, गरिरहेका छौँ। जुन समयभित्र उपलब्धि हासिल हामीले जे गर्न चाहेका थियौँ त्यो भएको छैन है सरकार भनेर जुनसुकै सरकार किन नआओस्, राज्यलाई ढकढकाउने काम चाहिँ हामीले गर्दै आइरहेका छौँ, गर्छौँ पनि।
अनि यो डलर खेतीवाला भाष्य चाहिँ परिवर्तन गर्नको लागि अब गैसस महासङ्घमै कार्यरत रहँदाखेरि तपाईँले केही त्यस्तो कामहरू थालनी गर्नुभयो?
अब यस्तो, यो त पहिलो कुरा त जनचेतना जगाउने हो। आम मानिसमा यो विषय चाहिँ यस्तो हो भन्ने हो। एउटा सरल एउटा तपाईँलाई एक्जाम्पल दिउँ। गैर सरकारी क्षेत्र, गैर सरकारी संस्था भनेको चाहिँ ठुल्ठुलो रकमहरू अथवा परियोजनाहरू चलाउने, धेरै ह्युमन रिसोर्स भएको, मानव स्रोत साधन भएको, होइन, अनि भौतिक पूर्वाधारहरू भएको, उनीहरू देखिन्छन् पनि, राष्ट्रिय स्तरमा पनि समुदाय स्तरमा पनि देखिन्छन्। अनि त्यस्तो संस्थाहरूलाई हेरेर अनि यो खालको भाष्य बनाउँदा गलत हुन्छ, अन्याय कहाँनिर हुन्छ भने गैर सरकारी संस्था, अझ सामाजिक क्षेत्र भनौँ यसलाई, सामाजिक क्षेत्र भनेको त हाम्रो गाउँघरमा 10 जना सङ्गठित भएर, होइन, दर्ता नभएका आमा समूहहरू पनि त हुन् नि। हाम्रो खेलकुदमा संलग्न युवा समूह पनि त सामाजिक क्षेत्र हो नि। युवा समूह, आमा समूह, टोल सुधार समिति भयो, उपभोक्ता समितिहरू भयो, खानेपानीसँग सम्बन्धित छ, वनसँग सम्बन्धित छ, कृषिसँग सम्बन्धित छ, कृषक समूहहरू छ, ती सबै सामाजिक क्षेत्र हुन् नि। कति दर्ता छन्, कति दर्ता छैनन्, तर यी सङ्गठित छन्, होइन। यी सबै सामाजिक यी सबैलाई हेरेर यो डलरको कुरा छ, जसले चाहिँ परियोजनाहरू चलाउँछ त्यो परियोजनाहरूलाई लागेको आरोप त्यो पनि मिथ्या हो, होइन। यो हामीले भ्रम फाल्नु हुँदैन। त्यो चाहिँ के हो भनेदेखि हाम्रो चुनौती चाहिँ के हो भने यसरी आरोप लाउनुभन्दा हामी माथि नियमन गर्ने निकाय पनि छ। यदि शङ्का छ भने नियमन गरे भयो, जाँचबुझ गरे भयो, अनुसन्धान गरे भयो, अनि जसले गल्ती गरेका छन्, जो चाहिँ डिरेल छन्, जो कानुन विपरीत काम गरेका छन्, उनीहरूलाई कारवाही गरे भइहाल्यो। हामी आफै गैर सरकारी संस्था महासङ्घले त्यो बोलिरहेको छ, महासङ्घले सहयोग पनि गर्छ।
जुन सरकारले गरे पनि हो, त्यो सरकारलाई हामी सहयोग गर्न तत्काल तयार छौँ। अहिले त हामी के भनिरहेछौँ भने हामी त अपराधी जस्तो पो भयौँ। यो क्षेत्र, यो गैर सरकारी क्षेत्रले यति ठुलो योगदान पुर्याएको छ यो देश विकासको लागि, अनि हामी चाहिँ बदनामी हुनु परेको छ, हामी चाहिँ अपराधी जस्तो, अरू सबै ठिकठाक जस्तो कि। त्यसकारण हाम्रो चुनौती छ, हामीले त के भन्ने गरेका छौँ भने हामी अपराधी होइनौँ, हामी माथि छानबिन गरौँ। हामी त खुल्ला च्यालेन्ज गरिरहेका छौँ, हामी व्यक्तिगत रूपमा छानबिन गर, हिजो मेरो हैसियत के थियो, आज मेरो हैसियत के छ, म अन्त पनि म आय आर्जनको काम गर्छु कि यो क्षेत्रमा मात्र क्रियाशील छु कि व्यक्तिगत रूपमा उदाहरणलाई, अनि म संलग्न भएको, हामी संलग्न भएको सङ्घ संस्थाले के कस्ता कामहरू गरिरहेका छन् भनेर त राम्रोसँग छानबिन गरेर, अनुसन्धान गरेर होइन, अनि त्यसपछि सत्य तथ्य पत्ता लगाएर दोषी छ भने कारवाही गरे भयो, होइन भने चाहिँ हामीलाई यो सधैँको यो बिल्ला नभिराइदिएको। हामी त दाबी गरिरहेका छौँ राज्यको यो पाँचौँ अङ्ग हौँ, हामी महत्त्वपूर्ण अङ्ग हौँ। राज्य बलियो भयो भने त हामी त्यसै विस्थापित हुन्छौँ, त्यो हो हाम्रो कुरा।
त्यही त, अन्तर्राष्ट्रिय वैदेशिक लगानीले, वैदेशिक सहायताले गर्दाखेरि नै यहाँ देशको सार्वभौममाथि नै आक्रमण भयो भन्ने खालका अभिव्यक्तिहरू पनि आउँछन् होइन।
त्यो भन्न मिल्दैन। त्यो भन्न किन मिल्दैन भने जस्तो उदाहरणलाई म कुनै संस्थामा आबद्ध छु, त्यो संस्थाले वैदेशिक स्रोत ल्याएको छ अथवा आर्थिक सहयोग कुनै संस्था वा निकायबाट विदेशबाट भएको छ भने त्यो त मैले लुकाएर ल्याएको छु भन्ने पो म गैर कानुनी भयो त, होइन? अनि हाम्रो देशको राष्ट्रियतामाथि नै खलल पुर्याउने खालको काम गर्यो भन्ने भयो त, होइन भने त मैले त कानुन सम्मत रूपमा उदाहरणलाई म भनेको चाहिँ म मात्र कुरा गरेन, प्रतिनिधिमूलक कुरा गरेको मैले यो देशको कानुन मानेर यो देशको निकायहरूबाट स्वीकृति लिएर सम्झौता गरेर यति पैसा यो ठाउँबाट यो कामको लागि यो क्षेत्रमा खर्च गर्ने गरेर यति समयको लागि भनेर चाहिँ स्वीकृति गरेर विभिन्न तहहरू पार गर्दै स्वीकृति गरेर ल्याएर अनि काम गर्दैछु भने फेरि म माथि नै आरोप, त्यो त हुन सक्दैन नि त। त्यो त राज्यको रेकर्डभित्र छ नि, कति पैसा कुन संस्थाले कहाँबाट के का लागि कहिलेसम्म कार्यक्रम गर्न लागि को को इन्भल्भ भएर ल्यायो भन्ने कुरा स्पष्ट रूपमा चाहिँ रेकर्ड बुझाइएको हुन्छ भने अनि फेरि त्यसमाथि नै त्यो त सरकारले सरकारमाथि सोधेको प्रश्न हो, त्यो हामीमाथि सोधेको प्रश्न होइन। जसले स्वीकृति दिन्छ, जसले नियमन गर्ने निकाय छ, विभिन्न चरणमा हुन्छ, जिल्ला प्रशासनले गर्छ, अनि त्यसपछि समाज कल्याण परिषदले गर्छ, कुनै तहमा मन्त्रालय स्तरको चाहिँ हुन्छ, अहिले त प्रदेश छ, स्थानीय तहले अनुगमन गरिरहेको हुन्छ भने ती सबैले जाँचबुझ गरेर त्यो परियोजना चलिरहेको हुन्छ, त्यो क्षेत्रमा काम भइरहेको हुन्छ। अनि फेरि त्यसैलाई आरोप लाउँदाखेरि त यो त अन्याय हुन्छ। अब हामीले चाहिँ मेरो न्याय माग्नुपर्ने अवस्था आएको छ।
अब अन्त्यमा एउटा प्रश्न, जस्तो सुविधाबाट वञ्चित समूहको अधिकारको वकालत गर्नका लागि जस्तो धेरै समूहहरू क्रियाशील पनि छन् होइन, अहिले पछिल्लो पुस्ताका व्यक्तिहरूलाई चाहिँ तपाईँ के सुझाव दिनुहुन्छ, यो क्षेत्रमा सफल हुनु ठुलो हो कि क्रियाशील हुन आवश्यक हो?
पहिला त क्रियाशील हुनु पर्यो, पहिला क्रियाशील भएपछि सफल भइहाल्ला होइन। अनि सफल हुनुभन्दा पहिला त असल पनि हुनु पर्यो। क्रियाशील भयो, असल पनि भयो भने अनि सफलको मार्गमा गइहाल्ला। सफल हुने नहुने भन्ने चाहिँ आफूमा भर पर्छ, पहिलो कुरा चाहिँ त्यो निश्चित छैन होइन। केलाई सफल मान्ने केलाई सफल नमान्ने भन्ने पनि फेरि अर्को छलफलको विषय बन्ला। म चाहिँ के भन्छु भने सामाजिक क्षेत्रमा सबैजना लाग्नुपर्छ। हामी सामाजिक प्राणी हौँ, हामीले चाहेर नचाहेर पनि अहिले सामाजिक काममा कोही सङ्गठित भएर कोही असङ्गठित भएर क्रियाशील नै छन्। कोही सरसफाइमा लाग्छन् टोलमा, त्यो पनि सामाजिक क्षेत्रको काम हो। कोही मन्दिर बनाउँछन्, त्यो सामाजिक क्षेत्रको काम हो होइन। विभिन्न धर्मसँग सम्बन्धित मन्दिर बनाउलान् अथवा गुम्बा बनाउलान् अथवा चर्च बनाउलान्, के बनाउलान् होइन, त्यो पनि सामाजिक क्षेत्रको काम हो। अनि कहिलेकाहीँ खानेपानीको काम गर्छन्, कहिलेकाहीँ जनचेतनाको काम गर्छन्, खोपको लागि जनचेतना जगाउँदै हिँड्छन्। यी सबै सामाजिक क्षेत्र, सामाजिक विकासको लागि गरिने कामहरू, क्रियाकलापहरू हुन् नि त। प्रत्यक्ष अप्रत्यक्ष हामी संलग्न छौँ होइन। कसैलाई केही भयो, हामी त कुन कल्चरबाट हुर्किएका छौँ भने केही सहयोग गरिहालौँ भन्ने छौँ नि त। हामी यसो दुई चार पैसा जम्मा गरेर सहयोग गरिहाल्छौँ, त्यो सामाजिक क्षेत्रको कुरा हो, त्यो पनि सामाजिक काम हो नि त। त्यसैले सामाजिक क्षेत्रमा क्रियाशील हुनुपर्छ। त्यसले यो सामाजिकीकरणलाई पनि मद्दत पुर्याउँछ, नैतिक बान पनि बनाउँछ, त्यो नैतिक शिक्षा लिने एउटा थलो पनि हो। त्यसैले अहिलेको पुस्ताहरू झन् क्रियाशील हुनुपर्छ, यो क्षेत्रमा आबद्ध हुनुपर्छ, सङ्गठित हुनुपर्छ र अधिकारविहीनहरूको अधिकार उठाउने राम्रो प्लेटफर्म पनि भएको हुनाले अहिलेको पुस्ता जो जेनजी पुस्ता भनौँ अथवा त्यसपछि आउने पुस्ता भनौँ होइन, र त्यो जेनजी पुस्ताभन्दा बाहेकका अहिलेको सरकारी नियमअनुसारको जुन युवा पुस्ता छ, त्यो युवा पुस्ता अझ क्रियाशील भयो भने अझ राम्रो हुन्छ भन्ने लाग्छ।
यो कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यो अवसरको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो लामो समयदेखि बाल अधिकारको क्षेत्रमा क्रियाशील अधिकारकर्मी किरण थापा। उहाँ चाहिँ नि गैर सरकारी संस्था महासंघका उपमहासचिव पनि हुनुहुन्छ। र यो कुराकानी सँगसँगै कार्यक्रम हिँडेका पाइलाको समय आजलाई यति नै। नमस्कार।